नमस्कार, म आनन्द नेपाल। आज म प्रस्तुत गर्दैछु को हुन् त मच्छिन्द्रनाथ र मच्छिन्द्रनाथलाई किन काठमाडौँ ल्याइयो भन्ने रमाइलो कथा। यो कुरा हो लिच्छवी राजा नरेन्द्र देवको पालाको। त्यसबेला लामो समयसम्म काठमाडौँ उपत्यकामा पानी परेन। पानी नपरेपछि खेतीपाती गर्न समस्या भयो, रुख बिरुवाहरू सुक्न थाले। मौसमको कुनै भर हुँदैन, पानी त पर्ला नि भनेर कुर्दा कुर्दै कुर्दा कुर्दै वर्षौं बित्यो, तर पनि पानी परेन। एक वर्ष दुई वर्ष गरेर कुर्दा कुर्दै 12 वर्षसम्म पनि पानी नपरेर अनिकाल लागेपछि भने जनताको धैर्यको बाँध नै फुट्यो। खेती किसानी गर्नेहरू सबैजना ललित ज्यापुको नेतृत्वमा जम्मा भएर राजा नरेन्द्र देवलाई केही त उपाय गर्नु पर्यो भनेर अनुरोध गर्न भनेर पुगे। उनीहरूको कुरा सुनेपछि महाराजले देशभरका तान्त्रिकहरूलाई भेला गराएर यसको समाधानको लागि के गर्न सकिन्छ भनेर एउटा सम्मेलन आयोजना गरे। तान्त्रिकहरूको साथसाथै ज्यापु नेताहरू पनि नेपाल खाल्डका विभिन्न दिशाहरूमा सोधखोज र अनुसन्धान गर्न भनेर खटिए। अनि एक तान्त्रिकले कर्कोटक नागराजलाई भेटे र यो समस्याको बारेमा सोधखोज गरे। कर्कोटक नागराजले यो सबै सङ्कटको जड गुरु गोरखनाथ भएको बताए। गुरु गोरखनाथले नवनागको आसन बनाएर बसिदिएको हुनाले काठमाडौँ उपत्यकामा पानी पर्न नसकेको र अनिकाल लागेको हो भन्ने कुरा खुलासा गरिदिए। अनि त्यसपछि गुरु गोरखनाथले यस्तो बदमासी किन गरेका रहेछन् भन्ने कुरामा अनुसन्धान सुरु भयो। भारतबाट पहाडतिर आएका गुरु गोरखनाथ त्यसबेला गोरखा राज्यमा बसिरहेको पत्ता लाग्यो। उनी सुरुमा नेपाल खाल्डोमा अर्थात् काठमाडौँमा आएका रहेछन्। तर त्यसबेला गोरखनाथलाई नेपाल खाल्डोका राजाले वास्ता नगरेपछि उनी निकै रिसाएर नेपाल खाल्डो छोडेर पश्चिम दिशातिर गएका रहेछन्। गुरु गोरखनाथ गोरखा राज्यमा पुगेपछि त्यहाँका राजाले उनको निकै मान सम्मान गरेर त्यहाँ पूजाआजा पनि गरेछन्। यो देखेर खुसी भएका गुरु गोरखनाथ गोर्खा राज्यको एक गुफामा बसोबास गरिरहेको कुरा पत्ता लाग्यो। त्यहाँ बस्दा उनले सबै नवनागहरूलाई खिचेर आसन बनाएर बसेपछि नेपाल खाल्डोमा पानी पर्न रोकिएको रहेछ। यो सबै रहस्य खुलेपछि तान्त्रिकहरूले समस्याको समाधान पनि पत्ता लगाए। गोरखनाथलाई नवनागलाई खुला गरेर छोडिदिन लगाउने। नेपाल खाल्डोको राजासँग रिसाएका गोरखनाथलाई जो पाए त्यहीले मनाउन सक्ने कुरा पनि भएन। त्यसैले उनलाई मनाउन राजा स्वयं नै जानुपर्ने तान्त्रिकहरूको विचार थियो। यसरी सरसल्लाह गरेर तान्त्रिकहरूले राजा नरेन्द्र देवलाई भेट्न गए। सबै कुरा विस्तार लगाएपछि तान्त्रिकहरूले भने, सरकार, गुरु गोरखनाथलाई खुसी नपारी यो अहिलेको सङ्कट समाधान हुने देखिएन। उनी महाराजसँग रिसाएको हुनाले महाराजले नै उनलाई खुसी पारेर नवनागलाई छोड्न अनुरोध गरिबक्सनु पर्यो। तान्त्रिकहरूको सुझावमा राजा नरेन्द्र देवले भने, तर गोरखनाथले मैले भनेको मान्छन् भन्ने कुनै निश्चित छ र? तान्त्रिकहरूसँग राजाको प्रश्नको कुनै जवाफ थिएन, किनकि राजा नरेन्द्र देव निकै हठी र झुक्न नजान्ने राजा थिए। उनी गोरखनाथसँग झुक्न जानेमा पनि कुनै निश्चितता थिएन। यदि राजा झुकेर बिन्ती नै गर्न गए पनि गोरखनाथले उनको बिन्ती अस्वीकार गरे भने त झन ठूलो सङ्कट पो पर्ने भयो। त्यसैले तान्त्रिकहरू अझ ठूलो धर्म सङ्कटमा परे। त्यसपछि उनीहरू फेरि अर्को छलफलमा जुटे। लामो समयसम्म छलफल गर्दा पनि कुनै समाधान भने निस्केन। यसरी छलफल चल्दै गर्दा त्यस तान्त्रिकहरूको समूहमा एकजना नयाँ तान्त्रिक पनि उपस्थित भएका थिए। ती तान्त्रिक थिए बन्धुदत्त आचाजु। आचाजुले एउटा महत्त्वपूर्ण कुरा त्यहाँ सुनाए। उनले भने, गोरखनाथका गुरु मच्छिन्द्रनाथ हुन्। मच्छिन्द्रनाथ गोरखनाथ भन्दा पनि अझ ज्ञानी र शक्तिशाली गुरु हुन्। त्यसैले यदि महाराज नरेन्द्र देव झुक्ने नै हो भने किन गोरखनाथसँग झुक्न जानु? उनका पनि गुरु मच्छिन्द्रनाथसँग पो झुक्नु उचित हुन्छ। अनि गोरखनाथ एकचोटि रिसाई पनि सकेका छन्, तर उनका गुरु मच्छिन्द्रनाथसँग त कुनै रिसिभी पनि छैन। त्यसैले महाराजले गुरु गोरखनाथलाई मनाउन जानुको सट्टा उनका पनि गुरु मच्छिन्द्रनाथलाई मनाएर यो काम सम्पन्न गर्नुपर्दछ। ती तान्त्रिक बन्धुदत्त आचाजुको कुरा महाराज नरेन्द्र देवसम्म पनि पुग्यो। त्यसपछि महाराजले ती आचाजुलाई बोलाएर मच्छिन्द्रनाथको बारेमा सबै कुरा सोधे। बन्धुदत्त आचाजुले भने, महाराज, मच्छिन्द्रनाथ भारतको कारूप कामाख्यामा बस्दछन्। त्यहाँ उनको ठूलो आश्रम छ। उनलाई कुनै तरहले यहाँ ल्याउन सकिएमा अवश्य पनि उनले पानी पार्ने उपाय बताउनेछन्। महाराज नरेन्द्र देव ती तान्त्रिक आचाजुको कुराले निकै खुसी भए र उनले भने, यो एकदमै राम्रो कुरा पनि हो। मलाई रिसाएर गएका गोरखनाथसँग झुक्न जाने कुरामा पटक्कै मन थिएन।
बरु म स्वयं कामरूप कामाख्या गएर मच्छिन्द्रनाथलाई नेपाल आउन निमन्त्रणा गर्नेछु। त्यसपछि राजा नरेन्द्रदेव, तान्त्रिक बन्धुदत्त आचाजु, ललित ज्यापु र कर्कोटक नागराजा सबैजना कामरूप कामाख्या गए। त्यहाँ पुगेर रातो मच्छिन्द्रनाथलाई उनीहरूले नेपाल खाल्डो आउनको लागि निमन्त्रणा दिए। नेपालका राजा आफै आफूलाई निमन्त्रणा गर्न आएको हुनाले मच्छिन्द्रनाथले इन्कार गर्न सकेनन् र उनी राजाको टोलीसँग नेपाल आए। रातो मच्छिन्द्रनाथ नेपाल खाल्डो आएको कुरा सर्वत्र फैलियो। गुरु गोरखनाथले पनि आफ्ना गुरु मच्छिन्द्रनाथ नेपाल खाल्डो आएको थाहा पाएर उनलाई भेट्न भनेर काठमाडौँ आइपुगे। यसरी गुरु गोरखनाथ पनि आफ्ना गुरु मच्छिन्द्रनाथलाई भेट्न जाँदा उनले बाँधेर राखेका नवनाग मुक्त भएर वर्षा सुरु भएको थियो र त्यसपछि सहकाल लागेको किंवदन्ती रहेको छ। मच्छिन्द्रनाथ नेपाल आएपछि उनलाई निकै नै आदरपूर्वक नेपालमा बस्नको लागि उनका सबै शर्तहरू पूरा गरिएको थियो रे। यो कथा गुठी संस्थानबाट प्रकाशित श्री मच्छिन्द्रनाथ शीर्षकको कुलचन्द्र कोइरालाले लेखेको पुस्तकको भूमिकाबाट लिएको हो। यो भूमिकाका लेखक हुन् रामबहादुर रावल। आजभन्दा करिब 1500 वर्ष अगाडि एक थोपासम्म पनि पानी नपरी 12 वर्षसम्म भयंकर खडेरी पर्दा अनिकाल र भोकमरीको कारण काठमाडौँ उपत्यकामा अभूतपूर्व हाहाकार मचियो। पीडित प्रजाको दुःख पुकारबाट चिन्तित भक्तपुरका लिच्छवी राजा नरेन्द्र देवले गुहार माग्दा त्यस ताकाका तान्त्रिक शिरोमणि वयोवृद्ध शान्तिकार वज्राचार्यको परोपकारी मन पक्रियो। तदनुसार स्वयम्भू निवासी वज्राचार्यज्यूले ध्यान दृष्टिबाट हेर्दा उपत्यकावासीहरूसँग आगो भएका गुरु गोरखनाथ समय सहकालको लागि पानी वर्षाउनमा प्रमुख कारक तत्व हुने नागहरूलाई जबरजस्ती खिच्याई तिनको ठाउँको आसन बनाई हठयोग समाधिस्थ भएका र किचाइले निसासिएका नागहरू पनि छटपटाइरहेका देखे। हठो योगीन्द्रको रिस मर्नु र हठ हट्नु असम्भव महसुस गरी मानश्री शान्तिकारज्यूले उपायको खोजी गर्दा श्री गोरखनाथका पूज्यपाद गुरु श्री मच्छेन्द्रनाथ आसामको कामरूपका यक्षराज शशिराज र यक्षिणी रानी मायाको कान्छो छोराको रूपमा अवतार धारण गरेको दिव्य दृष्टिले देखे। गुरुको आगमनमा चेला सम्मानार्थ उठ्नुपर्ने र त्यस्तो मौका छोपी नागहरू फुत्किँदा स्वभावतः वर्षा हुने अचुक हथौडी पत्ता लगाई प्रसिद्ध तान्त्रिकले राजामा सोही अनुसार बिन्ती चढाए। सिद्धरूप तान्त्रिकले बताएको उपायमा अटल विश्वासी राजा प्रजाको पीरमर्का हटाउन भगीरथ प्रयत्नशील थिए। राजा नरेन्द्र देवले श्री मच्छेन्द्रनाथलाई नेपाल भित्र्याउन आफै अग्रसर भए। वृद्धावस्थाको कारण यात्रा गर्न असमर्थ श्री शान्ति रक्षितले आफ्ना सुयोग्य तान्त्रिक चेला श्री बन्धुदत्त आचार्यलाई पनि आउने सबै बाधा विरोध हटाउने आदेश र आशीर्वाद सहित राजाको साथ लगाए। खडेरीको खपी नसक्नु मारमा परेका कृषक प्रजाको तर्फबाट अगस्त्य र अज्ञात कामरूको यात्रामा सहर्ष कम्मर कसी ललितपुरका रतनचक्र अथवा ललित ज्यापु राजाको पछि लागे। गोरखनाथको अटुट योगासन थाप्लोमा खपी भोक प्यास र गरौं भारको मारमा परेका आफ्ना बन्धु बान्धव नागहरूको छुटकाराको कामना राख्ने कर्कोटक नाग कामरूपको लागि दक्षिणतिर प्रस्थान गरेको राजकीय टोलीको क्षमता, बुद्धि र युक्तिको कठोर परीक्षा लिने मनाशयले कटुवाल दहनेर विकराल मनुष्य भक्षी रूप धारण गरी बाटो छेकी पर्खेर बसेका थिए। राजाको विनम्र भक्तिबाट प्रसन्न भएका नागराज प्रार्थना गरे अनुसार राक्षसी रूप त्यागी रौं प्रमाणको सूक्ष्म रूपमा परिणत हुँदा बन्धुदत्तले तान्त्रिक बलको आधारमा नागलाई आफ्नो बट्टामा फुस्कन नपाउने गरी थुने। राजाको विनम्रता र आचार्यको तान्त्रिक तागतबाट साह्रै प्रभावित कर्कोटक नाग आफ्नो समेत आशय पूरा हुने ठानी कार्यसिद्धको वरदान दिई आफै पनि सहर्ष र उत्साहपूर्वक राजकीय टोलीमा सम्मिलित भए। बाटोमा अनगिन्ती अप्ठ्याराहरू र अनेक बाधा विरोधहरू झेल्दै सो टोली भिजाएको शरीरको भाग तुरन्त ढुङ्गा हुने पानीको चमत्कारी प्रकृति भएको शिला नदीको किनारमा पुग्यो। वारिपारी किनारमा सुकेका रुखहरूमा नागले एकातिर टाउको र अर्कोतिर पुच्छार बेरी फेरो कस्ता बनेको डोरो तुइन जस्तो गरी टोली सदस्यहरू पार भए। तर नागले पुच्छरको टुप्पो जोगाउन नसकी पानीमा पर्दा ढुङ्गा भएर खसेकोले सो नागको पुच्छर ठुटे भयो। नागहरूलाई राहत दिलाउने काममा कठोर त्याग र परिश्रम गरेको कारण लिडे पुछार भएका कर्कोटकको सम्मान स्वरूपमा तदुपरान्त सबै नागहरू कृतज्ञतापूर्वक ठुटे भए।
शिला नदी पारी आगन्तुक र अपरिचित व्यक्तिले प्रवेश नपाउने नरभक्षी राक्षस, भूत, प्रेत आदिको आठै प्रहर चनाको पालो पहरा रहेको यक्षराजको डरलाग्दो राज्य थियो। घनघोर जंगलको एकान्त कुनामा लुकी शाही टोलीले सफलता र सिद्धिको लागि विधि विधान अनुसार सम्पन्न गरेको पुनश्चरणको सिद्धिबाट प्रोत्साहित भई सो टोलीले नगर प्रवेशको गोप्य योजना रचना गर्यो। योजना र आपसी गोप्य सरसल्लाह अनुसार नागले अदृश्य रूप धारण गरी यक्षराजका आन्द्रा दाँत किटी बेरेर बस्दा भयंकर पेट दुखी छटपटिएर राजा रुन र कराउन लागे। भयभरका औषधि उपचार गर्दा पनि राजाको रोग घट्नुको सट्टा बढ्दै गएको कारण राजदरबारमा छाएको निराशाको मौका छोपी नेपाली राजकीय टोलीले वैश्यको बाना र भेष बनाई राजाको अचुक औषधि गर्न आफ्नो सिप र शक्तिको विज्ञान रूपी नारा लगाउँदै मोहनी हालेको राँगा, बोका र भेडाको मासु तथा मद्यको कोसेली बोकेर नगर प्रवेश गर्दा कडा रूपमा कायम गरिएको निषेधाज्ञा निष्क्रिय भयो। राजालाई निको पार्न सके मागेको चीजवस्तु पाउने र नसके ज्यान गुमाउनु पर्ने बोल कबलमा औषधि उपचार सुरु भयो। चढाएको कोसेली राजाको आज्ञा अनुसार राक्षसी फौजले बाँडचुँड गरी खाई उत्सव मनाउँदा क्रूर, कडा र क्रोधी राक्षसहरू अल्छी, निर्बल र शिथिल हुन लागे। आफै बोक्सी र आफै झाँक्रीको नाटक रचिएता श्री बन्धु दत्तले झाडफुक र औषधि उपचार सम्बन्धी गरेको स्वाङ अनुरूप सूक्ष्मरूपी नाग छिउक्दा राजाको नाकबाट निस्की बाहिर हुँदा राजालाई तुरन्त बिसेक भयो र दरबारमा खुसियाली छायो। काम फत्ते हुने खुसीले फुलेको छाती र चमत्कारी औषधि उपचारको अनुपम अनुभव र शिवको चौतर्फी प्रशंसामा उठेको नाक लिएर नेपाली टोली बोलावट अनुसार राजदरबारमा पुग्यो। बोल कबल अनुसार राजा नरेन्द्र देवले हात जोडी नेपालको कल्याणको लागि कान्छा राजकुमारलाई नेपाल लैजाने अनुमतिको लागि बिन्ती चढाए। धर्म संकटमा परेका यक्षराजले कान्छो छोरामाथि आमाको मात्रै हक दैया लाग्ने, बाबुको हक अधिकार नपुग्ने परम्परागत धर्मको सहारा लिए। राज आज्ञा अनुसार अनुमतिको लागि नेपाली याचक टोली रानी माया छेउ नम्रतापूर्वक उभियो। प्राणभन्दा प्यारो र आँखाको नानी जस्तो बालक कान्छो छोरालाई मागी नाउँ गाउँसम्म नसुनेको परदेश नेपाल लाने माग रानी मायाको कानमा वज्रपात भयो। रिसले रानीको आँखी भौं टेढा, आँखा राता राता, ओठ फरफराएका र शरीर थरथर काँपेको देख्दा नेपाली टोलीको आशामा असिना पर्यो। लगाएको गुण नबिर्सी वैद्य टोलीलाई ज्यान सजाय नगर्ने र तुरुन्त देश छोडी नभागेसम्म अविलम्ब प्राणदण्ड दिने रानीको कठोर निर्णय सुन्नासाथ सो टोली दरबारबाट सुइँकुच्चा ठोकी अघि पुनश्चरण गरेको एकान्त ठाउँमा लुकी मन्त्रणा गर्न लाग्यो। राजाको व्यवस्था र रानीको क्रोधाग्निबाट लक्ष्य पूर्तिमा परेको बाधा हटाउन असम्भव सम्झी आफ्नो कार्यसिद्धि गर्न अदम्य साहसी र दृढ प्रतिज्ञ नेपाली टोली स्वयं मच्छेन्द्रनाथलाई मोहिनी लगाउने उपायमा व्यस्त रह्यो। आचार्यद्वारा अभिमन्त्रित सिन्दूर जिब्रोमा राखी सूक्ष्मरूपी कर्कोटक नागले कान्छा यक्ष राजकुमारलाई लगाउँदा कामरूप छोडौँ छोडौँ जस्तो लाग्ने उच्चाटन र नेपाल जाउँ जाउँ लाग्ने सम्मोहनले एक्कासी र एकैपटक बालक मच्छेन्द्रको मन र मस्तिष्कलाई छोयो। मन्त्रबलले परिवर्तित भएका कान्छा छोराको चालढालबाट सशङ्कित रानी पालो पहराको थप व्यवस्था गरी स्वयं आफै कान्छा राजकुमारको खोपीको ढोकामा सुत्न थालिन्। यस प्रकार मन मन्त्रबलको कैदमा र तन कडा नजरबन्दीमा परेका मच्छेन्द्रले देखाएको सपना अनुसार आचार्य बन्धुदत्तले अनुष्ठान गरी आह्वान गर्दा थापेको कलशमा प्रवेश गर्न भमराको रूप धारण गरी कोठाबाट भाग्न लाग्दा सक्दो र सम्भव यत्न र प्रयत्न गरे। तर यति गर्दा पनि झाँक्रो फिजाई ढोकामा सुतेकी आमाको एउटा रौँ नागिँदा नाथका दुई पाउमा कुष्ठरोग लाग्यो। भमराको स्वरूपमा मच्छेन्द्रनाथ प्रविष्ट गरेको कलश बोकी नेपाली टोली स्वदेश भाग्न लाग्दा राक्षसी फौजले कैयौं पटक कलश खोसाखोस गर्यो। कोसेली खाई कमजोर भएको राक्षसी फौजले सहायता र सहयोगको लागि तान्त्रिक विधि अनुसार श्री आचार्यद्वारा आह्वानित हरिसिद्धि, हयग्रीव, नन्दकुण्ड र लुप्त संहार भैरवहरूको सामना गर्न नसके तापनि यक्षिणी रानी मायाको नेतृत्वमा नेपाली टोलीको पिछा गर्न छोडेन।
यस प्रकार लखेट्दै आउने राक्षसी जमातलाई बाटो पत्ता लगाउन नसक्ने गरी दिग्भ्रममा पार्न छर्नासाथ सर्लक्क घनघोर जंगल हुने तान्त्रिक शक्ति सम्पन्न सल्लाहको बिउ आचार्य बन्धुदत्तले लम्किँदै र पछाडि छर्दै गरेको कारण कटुवाल दहसम्म उम्रेको घना र कालो जंगलमा कामरूपवासी सेना रणभुल्लोमा परी कुहिरोको काग भयो र राजकीय टोली स्वदेशको सिमानाभित्र पस्नासाथ मृगस्थलीमा ध्यानमग्न श्री गोरखनाथ गुरूको सम्मानमा जुरुक्क उठ्दा 12 वर्षसम्म निसासिएका नागहरूले यताउता खस्कने मौका पाउँदा उपत्यकामा राम्रो वर्षा भई चारैतिर खुसियाली फिचियो। उता स्वदेशको माटो र राक्षसी फौजको दिशाविहीनताबाट आश्वस्त नेपाली टोली बागमतीमा आएको बाढीले भरिपूर्ण कटुवाल दहको शान्त र शीतल किनारमा बसी विश्राम गरिरहेको बेलामा चराको रूप धारण गरी जंगलमाथि उडेर पछि लागेकी रानी मायाले कलशलाई दहमा घोप्ट्याइदिएको कारणले हालसम्म सो दहमा मच्छेन्द्रनाथको एक हात र एक पाउको अवशेष छ। पुनः विधि विधान अनुसार अनुष्ठान गरी आह्वान गर्दा दहबाट निस्की भमराको रूपमा कलशमा प्रवेश गरेका मच्छेन्द्रनाथलाई नेपाली टोलीले ललितपुर भित्राए। त्यहाँ पुग्नासाथ अघिसम्म तीन जिउको एकै ज्यान भएको नेपाली टोली देवतालाई कहाँ स्थापना गर्ने भन्ने विषयमा आपसी राय नमिली तीन चिरामा फाट्यो। मुख्यतः तान्त्रिक साधनाबाट काम फत्ते गरेको सम्झिने आचार्य आफ्नो जिल्ला काठमाडौँमा नै देवस्थल बन्नुपर्छ भन्ने बौद्धिक तर्क दिन थाक्दैनथे। ज्यापुलाई भरिया, आचार्यलाई पुरोहित र आफूलाई मुख्य जजमान मान्ने राजा देवस्थलको लागि भक्तपुरको अग्रपंक्तिमा पार्न अग्रसर थिए। अज्ञात प्रवेशबाट कामरुखबाट भारी बोकी कलश ल्याउँदा सबभन्दा बढी शारीरिक कष्ट सहेको आधारमा ज्यापू देवस्थल स्थापनाको दाबीमा ललितपुरलाई अग्राधिकार दिनुपर्ने माग राख्दथ्यो। मुद्दा नसुल्झी बटारिएकोले सबैभन्दा वयोवृद्ध व्यक्तिबाट न्यायाधिकरण गराई माग्ने तीनैजनाको बिन्तीपत्र ललितपुर दरबारमा पुग्यो। पत्ता लगाएको त्यस्तो पुरवृद्धलाई आफ्नो पुरको पक्षधर बनाउन ललितपुर नरेशले नुन मिलाएको दही लिएर 8 पहरियालाई इन्साफकर्तामा छनौट भएको खुसियालीमा सगुनका रूपमा खुवाएपछि राजाको मनाशय कानमा पुग्दा धर्म सङ्कटमा परेका बुढा इन्साफ गर्दा असत्य बोलेमा तुरन्त जमिनमा धसी मर्नुपर्ने भाकल र बोल कपोल अनुसार तलदेखि माथिसम्म खप्ट्याइएका 7 काठे ओखलमाथि चढी बस्दा धर्मराय। साँचो बोलेमा राजाले ज्यान लिने र झुटो बोलेमा धर्म भाकलले पाताल धसाउने अवश्यम्भावी मृत्युको पासोमा परेका इन्साफकर्ता बुढाले ललितपुरकै पन पक्ष लिएको हुँदा 7 उखलसहित पाताल धसिँदा परेको खाल्टोको अवशेष अहिले पनि ललितपुरको ठटी टोलमा देखिन्छ। परिबन्ध परी ललित ज्यापुकै विजय भए तापनि श्री मच्छेन्द्रनाथको रथयात्रा भक्तपुरको नरेश नरेन्द्रदेवको मन र धन, बन्धुदत्त आचार्यको बुद्धि तथा ललित ज्यापुको बलको संयुक्त र सक्रिय प्रयासको प्रतिफलको रूपमा प्रारम्भ भएको हो। रथयात्राको पहिलो निमन्त्रणा ताडपत्रमा लेखी भक्तपुरको राजालाई टक्र्याउने परम्पराको अविरलताको रूपमा हाल पनि ललितपुर गुठीबाट राजप्रतिनिधि भक्तपुर गुठीलाई ताडपत्रमा नै निम्तो लेखिन्छ र भक्तपुरबाट राजचिन्हको रूपमा तरबार नाई यात्रा प्रारम्भ हुँदैन। मुख्यतः मैपीको माटो र कटुवाल दहको पानीबाट बनाइएको मत्स्येन्द्रनाथको पहिलो मूर्तिका प्रसिद्ध मूर्तिकार हाल मत्स्येन्द्रनाथको मूर्ति बनाउने नेकु श्रेष्ठका पुर्खाले नाथको कलेवर सेवा गर्ने प्रबल इच्छा प्रकट गर्ने राजा नरेन्द्र देवलाई उपयुक्त मौका प्रदान गर्न भगवानका दुवै आँखा अलि नमिल्दा बनाएकोमा राजाले सच्याएको घटनाले परम्परागत अक्षुण्णता पाई हालसम्म पनि प्रत्येक रथयात्राको समयमा भक्तपुरको राजप्रतिनिधिबाट सो सच्याउने काम हुन्छ, जसलाई मच्छेन्द्रनाथको आँखा खोल्ने भन्दछन्। ललित ज्यापुको सन्तान मानिने मालिनीले नै कटुवाल दहको कलश बोक्नुपर्छ र नाथलाई चढाउने जल पनि उनैले ल्याउनु पर्ने अनिवार्य व्यवस्था छ। रथको लागि आवश्यक पर्ने रुख काठ बसी नामक रकमीले काट्ने, बाराई नाउँका रकमीले रथ बनाउने र याङ्गाल नामका रकमीले बेतको काम गर्ने परम्परा छ। बन्धुदत्त आचार्यका सन्तान कहलाउने वज्राचार्य र शाक्यहरू पानेज्यू अर्थात् पुजारीको नामले प्रसिद्ध छन्। ज्योतिषको कामकाजको लागि प्रख्यात 4 थर ज्योतिषहरूको अवस्था छ र वैदिक पाठ पूजा र शान्ति स्वस्तिको लागि राजोपाध्याय र जोशीहरूको परम्परा मान्य रहेको छ। मच्छेन्द्रनाथको रथयात्रासँग पछि अभिन्न रूपमा गाँसिएको भोटो यात्रा हाल रथयात्रा भन्दा पनि विशेष लोकप्रियता प्राप्त गरिरहेको छ।
कथा अनुसार टौदह निवासी राजा रानीका आँखा पाकी असह्य दुखेकोले नागराज क्रकोटकको आज्ञा अनुसार नामुद वैद्यको खोजीमा नाग आठपरिया टौदहबाट निस्क्यो। वैद्यको खोज खबर गर्दा गर्दै थकित र हैरान नागले भक्तपुरको एउटा किसानलाई जबरजस्ती बोकी दहभित्र ल्यायो। नामुद वैद्य नभए तापनि किसान झारफुके अवश्य रहेछ र नागिनीलाई साधारण मन्त्र तन्त्र र फुकफाक गरी आफ्नो कानको बोटीले मैल झिकी दुखेको आँखामा लगाउँदा अचम्मको असर परी नागरानीका आँखा ठिक भए। स्वास्नीको दुःख दर्द एक्कासी हटेकोमा प्रफुल्लित क्रकोटकले किमती रत्नजडित झल्लाकार एउटा भोटो किसानलाई बकस दिए। गाउँमा धाक रवाफ फिजाउन किसानले सधैँ सो लगाई किसानी काम गर्न खेतमा जाने गरेकोमा एक दिन बढी परिश्रम र गर्मीका कारण पसिनाले लथपथ हुँदा भोटो खुसाई डोलमा राखी फेरि काममा व्यस्त हुँदा मौका छोपी एउटा भूतले भोटो चोरी बेपत्ता भएछ। ललितपुरका राजा वरदेवको पालामा मच्छिन्द्रनाथको रथयात्रा जावलाखेल पुगेको समयमा चोरेको भोटो झल्काई फुर्तीसाथ चोर भूत यात्रा गर्न रमाएर चारैतिर नजर घुमाई उभिरहेको थियो। यतिकैमा यात्रा हेर्न आएका भोटो गुमाउने भक्तपुरे किसानको आँखा आफूले नागबाट बकस पाएको झिलमिले भोटोमाथि परेको परिणाम स्वरूप भूत र किसानमा हात हालाहाल भयो। तेरो र मेरो भन्दै समस्या खडा भई उठेको ठूलो होहला शान्त गर्न प्रहरीबाट पक्रिएका भूत र किसान दुवैजना राजाको जुनापमा पेश गरिए। गुजेस्ता गर्न साह्रो पर्ने किसानको हैसियत भन्दा बाहिरको मणि माणिक्य जडित बहुमूल्य भोटो किसानको हुनु असम्भव र मानिनु अन्यायपूर्ण ठहर्ने तर्क र दलिलमा चोर र चलाख भूत अडिग भएको सुन्दा र देख्दा सूक्ष्म रूपमा जात्रा हेरिरहेका कर्कोटक नागलाई खपी नसक्नु भई सबै पूर्व वृत्तान्त सुनाउन कर लाग्यो। नागले सुनाएको वृत्तान्तपछि लज्जित चोर भूत भोटो खुसाई नागको पाउमा फाली मुन्टो निहुराई कुलेलाम ठोक्न लाग्यो। किसानले पनि त्यस्तो भोटोको लागि आफू अयोग्य र त्यसको सुरक्षाको लागि आफू असमर्थ भएको स्वीकार्दै नागराजले नै सो भोटो फिर्ता लिनुपर्छ भनी हात जोडी बिन्ती चढाउँदा दिएको बक्सिस फिर्ता लिन नसकिने र त्यसको विधिवत सुरक्षा र संरक्षण गर्न पनि अत्यावश्यक भएकोले सोही उद्देश्य पूर्तिको लागि धरोहर अथवा नासोको रूपमा किसानको भोटो श्री मच्छेन्द्रनाथका पाउमा सुरक्षित राखियो। श्री मच्छेन्द्रनाथका पाउमा यस प्रकार धरौटी चढाइएको सो भोटो प्रथम पटक स्वयं राजा वरदेवले रथमा चढी तीन दिशातर्फ फर्की तीन पटक क्रमशः देव, मनुष्य र नाग, राजा नरेन्द्रदेव, आचार्य बन्धुदत्त र ललित च्यापु र कर्कोटक नाग तथा चोर भूत, भक्तपुरे किसान र यक्षलोकलाई लक्षित गरी देखाएको हुँदा आजसम्म पनि सो परम्परा शाही सजधजका साथ हुकुम बक्से अनुसार ललितपुर गुठी अड्डा प्रमुखले परम्परा अनुसार देखाई भोटो यात्रा सिद्धिना साथ शाही उपस्थितिमा नै सो भोटोलाई बाकसमा बन्द गरी लाछप लगाई श्री मच्छेन्द्रनाथकै पाउमा सुरक्षित राखिन्छ। यस प्रकार लिच्छवी कालबाट प्रारम्भ भएको ललितपुरको रातो मच्छेन्द्रनाथको रथ र भोटो यात्रा अटुट र अविरल रूपमा प्रत्येक 12 वर्षमा पुङमती र बाँकी 11 वर्षसम्म पुल्चोकबाट रथारोहण गराई शाही समुपस्थिति र सम्मानका साथ मनाइने परम्परा र तोकिएको विधि विधान व्यवहारमा हालसम्म क्रियाशील रहेको छ। यसरी श्री मच्छेन्द्रनाथ जन्मजात राजकुमारको रूपमा जन्मेका भक्तपुरका नरेश श्री नरेन्द्रदेवको राजकीय नेतृत्वमा कामरूपबाट नेपाल भित्राइएका ललितपुर नरेश श्री वरदेवको सफल कूटनैतिक चतुर्याइबाट ललितपुरमै स्थापना गरिएका तथा रथयात्रा सुसम्पन्न गरिने अक्षुण्ण परम्परा भएको हुँदा नेपाली राजकाज, सामाजिक नीति, राजनीति, कूटनीतिको क्षेत्रमा पनि गहिरो र अमिट छाप पर्ने परम्पराको सिर्जना र सम्वर्धन गर्न व्यापक रूपमा मान्य र प्रभावकारी हुने जनप्रिय गाथाहरू रथयात्राको अनुष्ठानसँग अभिन्न रूपमा जीवन्त रहेका छन्। यो थियो श्री मच्छेन्द्रनाथ नामक पुस्तकको भूमिकाबाट लिएको कथा। यसै क्रममा रातो मच्छेन्द्रनाथको जात्राको अन्तिम दिनमा हुने भोटो देखाउने जात्रा कसरी सुरु भयो भन्ने बारेमा मैले यसअघि प्रस्तुत गरेको अति नै रमाइलो किंवदन्ती मैले फेरि पनि प्रस्तुत गरेको छु। एक पुरानो किंवदन्ती अनुसार काठमाडौँ उपत्यकाको टौदहमा एक जोडी नाग बस्ने गर्दथ्यो। टौदहमा ती नागहरूका राजा कर्कोटक नाग आफ्नी पत्नीको साथ लामो समयदेखि सुखपूर्वक बसिरहेका थिए। एकपटक के भयो भने कर्कोटक नागकी रानी नागिनको आँखामा समस्या देखियो। कर्कोटक नागराजले मानव रूप लिएर पत्नीको आँखाको उपचार गराउन वैद्य खोज्न हिँडे। ललितपुरभरि खोज्दा पनि उनले कोही भेटाउन सकेनन्। त्यहाँ उनले भक्तपुरमा एकजना जान्ने ज्यापु वैद्य छन् भन्ने सुने।
त्यसैले खोज्दै खोज्दै नागराज कर्कोटक भक्तपुरमा रहेका ज्यापु वैद्यको घरमा पुगे। ती नागराजले ज्यापु वैद्यलाई टौदह लगे। ती वैद्यले नागिनको आँखामा एउटा मलम लगाइदिए। नभन्दै त्यही मलमले उनको आँखा निको पनि भयो। ज्यापु वैद्य केही दिनपछि कस्तो छ त, ठिक छ कि छैन भनेर फेरि बुझ्न भनेर टौदह पुगे। नाग नागिन दुवैजना अति नै प्रफुल्ल भएर वैद्यको स्वागत गरे अनि मिठा मिठा परिकार पकाएर खान दिए। उनलाई अनेक प्रकारका उपहार पनि दिएर पठाए। त्यसरी नागराजले दिएका उपहारहरू मध्ये एउटा अति नै झिल्के भोटो पनि थियो। विभिन्न मणि माणिक्य जडिएको झलझल टल्कने भोटो ती वैद्यलाई अति नै मन पर्यो। त्यो भोटो लगाएर हिँडेपछि उनको छुट्टै शान हुने गर्दथ्यो। नागराजकी रानीलाई निको पारेका वैद्य भनेर उनको कीर्ति पनि सबैतिर फैलियो। एक दिनको कुरा हो, सधैँ झैँ ती वैद्य नागराजले दिएको उपहार भोटो लगाएर हिँडिरहेका थिए। एउटा भूतले वैद्यलाई देख्यो। ती वैद्यले लगाएको अति नै आकर्षक भोटो देखेर त्यो भूत अति नै लोभियो। मणि जडेको त्यस्तो आकर्षक भोटो त उसले जिन्दगीमा कहिले पनि देखेको थिएन। त्यसैले उसलाई त्यो भोटोको खुबै लोभ लागेको थियो। ज्यापु वैद्य आफ्नो खेतमा काम गर्नको लागि जाँदै थिए। खेतको हिलो मैलोमा भोटो मैलिन्छ भनेर उनले भोटो खोलेर खेतको आलीमा राखे अनि खेत खन्न थाले। यही हो मौका भन्ने ठानेर भूतले उनको त्यो भोटो चोरेर भाग्यो। भूत भाग्नै लाग्दा वैद्यले देखिहाले र हत्त न पत्त कोदालो फालेर उनी भूतको पछि पछि लागे। तर भूतलाई भेटाउन मान्छेले के सक्थे? एकैछिनमा भूत गायब भयो। भूतसँगै भोटो पनि गायब भयो। यसरी गायब भएको देख्ने बित्तिकै ज्यापु वैद्यले थाहा पाइहाले कि यो भूत नै हो भनेर। कर्कोटक नागले दिएको बहुमूल्य भोटोको यसरी चोरी भएपछि ती वैद्य तान्त्रिकको शरणमा गए। तर तान्त्रिकले पनि कुन प्रकारको भूत हो भनेर ठम्म्याउन भने नसकेको हुनाले उनले एउटा सुझाव दिए। पाटनमा मच्छिन्द्रनाथको रथ तान्ने बेलामा रथ जावलाखेल पुगेपछि काठमाडौँमा बस्ने सबै भूतहरू त्यहाँ जात्रा हेर्न आइपुग्छन्। त्यसैले त्यही यो भूत पनि त्यही भोटो लगाएर आउन सक्छ। त्यही गएर भूतलाई समात्नु। तान्त्रिकको कुरा सुनेर वैद्य अलि ढुक्क भए। त्यसबेला पनि पाटनमा मच्छिन्द्रनाथको रथ तान्ने र मच्छिन्द्रनाथको रथ तानेर जावलाखेल ल्याइ पुर्याउँदा सबै उपत्यकावासीहरू जात्रा हेर्न जाने गर्दथे। ज्यापु वैद्य पनि त्यही जात्रा हेर्न पुगे। उनलाई जात्रा हेर्नुभन्दा पनि भोटो चोर्ने भूत समात्नु थियो। नभन्दै मणि माणिक्य टल्कने झलझली झल्केको भोटो लगाएर भूत पनि जात्रा हेर्न आएको रहेछ। तर समस्या चाहिँ घरि एकातिर झिलिक्क देखिन्थ्यो अनि तुरुन्तै गायब हुन्थ्यो, अनि फेरि अर्कोतिर टुप्लुक्क देखिन्थ्यो अनि फेरि गायब हुन्थ्यो। झिलिक मिलिक झिलिक मिलिक गर्दै भूत वैद्यको हात नै परेन। दिनभरि झिलिक मिलिक झिलिक मिलिक हुँदा हुँदै एकपटक त वैद्यले च्याप्पै पाखुरा समाते भूतको। वैद्यले अचानक समात्दा तर्सेको भूतले डराएर हेऱ्यो। वैद्यले भने, बल्ल हात पर्यो, ल अब खुरुक्क खोल मेरो भोटो। भूतले भन्यो, किन दिने, यो त मेरो भोटो हो। वैद्यले जङ्गिँदै भने, कर्कोटक नागराजले दिएको यो मेरो भोटो तैँले चोरेर भागेको होइनस्? भूतले ढुक्क भएर भन्यो, मैले कसैको केही पनि चोरेको छैन, म त एकदम असल भूत हुँ। वैद्यले सोधे, नचोरेको भए यो मेरो भोटो तँसँग कसरी भयो त? भूतले भन्यो, मैले बारीको पाटोमा भेटेको यो भोटो तेरो त हुनै सक्दैन। यसरी भूतले मेरो भोटो भन्यो अनि वैद्यले पनि मेरो भोटो भन्यो। दुईटैले मेरो मेरो भन्दै दुईजना बीच निकै नै झगडा हुन थाल्यो। यसरी झगडा हुन थालेपछि जात्रा हेर्न आएका काठमाडौँका सबै मानिसहरू जात्रा हेर्न छोडेर वैद्य र भूतको झगडा पो हेर्न थाले। जात्रा हेर्न छोडेर सबै मानिसहरू एक ठाउँमा झुप्प भएर बसेको देखेर जात्रा हेर्न आएका राजा गुणकामदेवले सोधे, त्यहाँ के भयो हेर त, के को भिड हो त्यस्तो? त्यसपछि राजाका सैनिक र भारदारहरू त्यहाँ पुगे। त्यहाँ पुगेर हेर्दा दुईजना झगडा गरिरहेका रहेछन्। ती दुवैजनालाई समातेर उनीहरूले गुणकामदेवको अघिल्तिर उभ्याए। राजा गुणकामदेवले सोधे, के भयो, तिमीहरू किन झगडा गरिरहेको? वैद्यले अघि सरेर भन्यो, सरकार, यसले मेरो भोटो चोरेर भाग्यो। मलाई कर्कोटक नागराजाले उपहार दिएको यो भोटो यसले चोरेर यसरी ढल्काई ढल्काई लगाएर हिँडिरहेको छ, हेर्नुहोस् त सरकार। वैद्यको कुरा सुनेर राजाले बोल्न नपाउँदै भूतले अघि सरेर भन्यो, होइन सरकार, होइन, यो भोटो मेरै हो, मेरो आफ्नै हो, मैले यसको चोरेको होइन। यसरी वैद्य र भूत दुवैजनाले भोटो आफ्नै भएको दावी गर्न थाले।
त्यसपछि राजालाई समस्या पर्यो। जसले जे दाबी गरे पनि राजाले तथ्य र प्रमाणको आधारमा मात्रै निर्णय गर्नुपर्ने हुन्छ। त्यसैले यो कसको भोटो हो भन्ने बारेमा निर्णय गर्नको लागि उनले सबै प्रमाण पनि खोज्दै सोधे, ल तिमी भन, तिमीसँग के प्रमाण छ यो भोटो तिम्रै हो भन्ने? भूतले भन्यो, यो भोटो मैले नै लगाइरहेको छु, यही त प्रमाण हो। अर्काको भोटो कसैले लगाउन दिन्छ? मैले लगाएको भोटो मेरो भएन त? राजाले भने, यो त कुनै प्रमाण भएन, तर वैद्य तिमी भन, तिमीसँग के प्रमाण छ त? वैद्यले भने, सरकार, मलाई यो भोटो कर्कोटक नागले दिएको हो, उसैलाई सोधे प्रष्टै हुन्छ। वैद्यको कुरा राजालाई चित्त बुझ्यो, तर कर्कोटक नागलाई तुरुन्तै बोलाउन सम्भव थिएन। त्यसैले राजाले भूतसँग भोटो फुकालेर मच्छिन्द्रनाथको रथमा नै छोडेर जान भने। त्यसपछि उनले भने, तिमीहरू दुवैजना प्रमाण लिएर आऊ अनि जसको प्रमाण पुग्छ उसैले भोटो लिएर जाऊ। राजाको कुरा नमान्ने कुरै भएन। त्यसैले भूतले सो भोटो खोलेर त्यही मच्छिन्द्रनाथको रथमा छोडिदियो अनि दुवैजना फर्के। त्यस लगत्तै वैद्य टौदह पुगे। उनले कर्कोटक नागलाई सबै कुरा बताउन भनेर त्यहाँ पुगेका थिए, तर कर्कोटक नाग त्यस बेलामा एक गोप्य अनुष्ठानमा लागेको हुनाले व्यस्त रहेको भन्दै कर्कोटक नागिनले उनीसँग भेट्न नमिल्ने कुरा बताइन्। उनले वैद्यलाई कर्कोटक समक्ष सबै कुरा सुनाइदिने बाचा पनि गरिन्। त्यसको भोलिपल्ट फेरि पनि वैद्य टौदह पुगे। नागिनले कर्कोटक नागलाई सबै कुरा बताएकी रहेछन् अनि कर्कोटक नागले वैद्यको लागि सन्देश छोडेका रहेछन्। नागको सन्देश वैद्यलाई सुनाउँदै नागिनले भनिन्, हे वैद्यज्यू, कर्कोटक नागको तपाईलाई अति नै महत्वपूर्ण सन्देश छ। उहाँ भन्नुहुन्छ, मान्छे जन्मेपछि अवश्य पनि मर्नुपर्छ, काम सुरु गरेपछि अन्त्य गर्नुपर्छ। त्यस्तै गरेर सबै कुराको एउटा आयु हुन्छ, त्यो आयु सकिएपछि त्यसलाई नै फिर्ता पाउनुपर्छ भनेर त्यसलाई फिर्ता पाउने आशा गर्नु हुँदैन। त्यसैले हे वैद्यजी, कर्कोटक नागले त्यो भोटोभन्दा अझ राम्रो भोटो दिनु भनेर मलाई अराउनु भएको छ। त्यसैले यो भोटो लिनुहोस्, त्यो पहिलाभन्दा अझ राम्रो छ, यसलाई जतन गरेर राख्नुभयो भने यसको आयु लामो होला, हेलचेक्राइ गरेमा यसको आयु छोटो होला। तर आयु सकिएपछि पनि फेरि फिर्ता पाउँ भनेर जिद्दी चाहिँ नगर्नुहोला। यसरी कर्कोटक नागबाट वैद्यले अर्को अझ राम्रो भोटो उपहार पाए अनि अझ त्योभन्दा पनि बहुमूल्य ज्ञान पनि प्राप्त गरे। त्यसैले उनले पुरानो भोटोको माया मारे। तर भोटो त मच्छिन्द्रनाथको रथमा नै राखिएको थियो। भूतसँग भोटो आफ्नो हो भन्ने कुनै प्रमाण नै थिएन। त्यसैले उसले दाबी गर्न जाने कुरै भएन। वैद्यले पनि अर्को भोटो पाइसकेको र हराएको भोटोप्रति कुनै लोभ नभएको हुनाले उनले दाबी गर्न पनि गएनन्। अर्को वर्षको भोटे जात्रासम्म पनि कसैले भोटो लिन नआएपछि राजा गुणकामदेवले यो भोटो कसको हो भनी मच्छिन्द्रनाथको रथका चारै कुनाबाट देखाउने आज्ञा दिए। तर कसैले पनि साक्षी प्रमाणसहित सो भोटो लिन आएनन्। त्यस वर्ष कोही नआएपछि अर्को वर्ष मच्छिन्द्रनाथको रथ जात्रामा पनि त्यो भोटो कसको हो प्रमाण भए लिएर आऊ भनेर रथको चारै कुनाबाट देखाउन थालियो। त्यसपछि त त्यो भोटो देखाउने वार्षिक प्रचलन नै सुरु भएको हो भन्ने किंवदन्ती रहेको छ। मच्छिन्द्रनाथ रथ जात्रा काठमाडौँ उपत्यकाको सबैभन्दा लामो रथयात्रा हो। यस जात्रा हेर्न काठमाडौँ उपत्यकाका तिनै सहरहरूबाट श्रद्धालु भक्तजनहरू पाटन जाने पुरानो प्रचलन हो। मच्छिन्द्रनाथ नेपाल आएपछि उनलाई निकै नै आदरपूर्वक नेपालमा बस्नको लागि श्री सूर्य दक्षिणायन गरी 12 पक्ष अर्थात् 6 महिना बुङमतीमा राखेर श्री सूर्य उत्तरायण हुने 12 पक्ष अर्थात् त्यसपछिको 6 महिना पाटनमा बस्ने व्यवस्था मिलाइएको थियो। यसरी पाटनबाट दक्षिणायन ठाउँ बुङमती रहेको र सो ठाउँबाट उत्तरायण पाटन क्षेत्र हुने हुनाले 6 महिना पाटनमा र 6 महिना बुङमतीमा रातो मच्छिन्द्रनाथको वासस्थान राखिएको थियो। त्यो पुरानो प्रचलन अहिलेसम्म पनि कायमै रहेको विश्वास गरिन्छ। यो थियो रातो मच्छिन्द्रनाथलाई काठमाडौँ उपत्यका किन र कसरी ल्याइएको थियो भन्ने एक पुरानो किंवदन्ती। रातो र सेतो दुई थरी मच्छिन्द्रनाथको चर्चा हुनेमा रातो मच्छिन्द्रनाथलाई लोकेश्वर पनि भनिन्छ। वैशाख शुक्ल प्रतिपदाको दिन मूर्तिलाई रथमा राखेपछि त्यसको 3 दिनमा सक्खरको सर्बत खुवाएर पुल्चोकमा राख्ने अनि त्यसको भोलिपल्ट पुल्चोकदेखि गबहालसम्म रथमा तान्ने प्रचलन रहेको छ। यी सबै प्रचलनका छुट्टा छुट्टै कथाहरू रहेका छन्। रातो मच्छिन्द्रनाथको रथ 32 हात अग्लो, 32 हात लामो र 32 तलाको हुन्छ। रथ गुडाउने पाङ्राको परिधि समेत 32 हातकै हुने पुरानो वास्तुकला अनुसार उल्लेख गरिएको छ।
त्यस्तै रातो मच्छिन्द्रनाथको रथमा हरियो धुपीको पातले सजाउने पनि प्रचलन रहेको छ। यति अग्लो रथ उपत्यकामा घुमाउँदा रथ पल्टिए वा भाँचिए अनिष्ट हुन्छ भन्ने जनविश्वास रहेको छ। मच्छिन्द्रनाथको रथ स्थानीय बाराही जातिले निर्माण गर्नुपर्ने हुन्छ अनि यो रथयात्रा करिब 2 महिनासम्म चल्छ। त्यसैले यो नेपालकै सबैभन्दा लामो रथयात्रा पनि हो। रातो मच्छिन्द्रनाथको रथलाई सुन्धारा, नुगल, लगनखेल हुँदै जावलाखेलमा पुर्याएर साइत अनुसार भोटो देखाएपछि यो जात्रा समापन भएको मानिन्छ। जावलाखेलमा देखाइने भोटो जात्राको अघिल्लो दिन भूत प्रेत पन्चाउन्न भनेर रथ वरिपरि भात सर्ने प्रचलन रहेको छ। त्यही प्रचलनको आधारमा सो स्थानको नाम जावलाखेल रहन गएको हो रे। नेपाल भाषामा त्यो ठाउँलाई जा ख अर्थात् भात सर्ने चौर भनेर भन्ने गरिन्छ र सो भनाइ नै अपभ्रंश भएर जावलाखेल भएको हो भन्ने एउटा किंवदन्ती रहेको छ। त्यस्तै लिच्छवीकालीन राजा नरेन्द्रदेवको पालादेखि नै अन्तिम दिनमा भोटो जात्राको प्रमुख अतिथि राजा हुने प्रचलन चलेको थियो। राजतन्त्र समाप्त भएपछि पनि अहिले राष्ट्राध्यक्ष उपस्थित हुनुपर्ने नियम अनुसार राष्ट्रपति सो स्थानमा उपस्थित हुने प्रचलन रहेको छ। मच्छिन्द्रनाथको जात्रा समापन भएपछि मच्छिन्द्रनाथको मूर्तिलाई बुङमतीमा लग्ने प्रचलन रहेको छ। यो थियो मच्छिन्द्रनाथको बारेमा किंवदन्ती र मच्छिन्द्रनाथ जात्राको बारेमा छोटो जानकारी। यो जानकारी तपाईलाई कस्तो लाग्यो र किंवदन्ती कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला र साथै यस्तै किंवदन्तीहरू म आगामी दिनमा प्रस्तुत गर्दै जानेछु। प्रतीक्षा गर्नुहोला। धन्यवाद।